हेलो सबैलाई स्वागत छ नयाँ भिडियोमा। आजको मेरो यात्रा रहनेछ। अहिले यो म ठ्याक्कै सुर्पाल बजारमा छु, रुन्टीगढी 4 सुर्पाल बजारदेखि यो दाङ घोराईसम्म कति टाइममा पुग्न सकिन्छ र यहाँबाट यो सर्टकट बाटो छ होलेरी नगएर। अहिलेको अवस्थामा यो होलेरी शहीद मार्गले गर्नाले यो टिप्परहरूले निकै नै बाटो बिगारिसकेको। हामी चाहिँ यो सर्टकट बाटो जान लागेको छौँ। समथिङ त यहाँदेखि यो सुर्पाल मैले आज विशेष यो भिडियो बनाउनुको कारण स्वर्गद्वारी आउने, स्वर्गद्वारी महाप्रभुको यो दर्शन गर्न आउने भक्तजनहरूको लागि सहजताको लागि यो भिडियो बनाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र यहाँबाट घोराई झर्ने सर्टकट बाटो कस्तो छ, कतिको सहजता छ, भिडियोको अन्तिमसम्म सबै देखाउने छु मैले है त। सुर्पाल बजारदेखि 2-4 मिनट मात्र हिँडेर हामी यहाँ ठ्याक्क अहिले यो उगा भन्ने उगादेखि नजिकै आएका छौँ। म यो ठ्याक्क यहाँ अड्डिनुको कारण चाहिँ स्वर्गद्वारीदेखि आइसक्दाखेरि यो उतातिर देखिरहेको रुन्टीगढी 4 मसिना गाउँ हो भने खास होलेरी जानको लागि उत्तरपारी लेक भएर जानुपर्छ शहीद मार्गदेखि घोराई गयो भने। तर शहीद मार्ग नछोएर यहाँ रुन्टीगढी 5 सैबाङ हुँदै जाने चाहिँ यही पारी देखिरहेको पाल्लोपट्टि देखिरहेको गाउँ हुँदै जाने हो। अहिले हामी त्यहीबाट अगाडि बढ्नेछौँ। सुर्पालदेखि जो मैले भनेको थिएँ सर्टकट बाटो, यहाँदेखि यो ठ्याक्क दुईवटा बाटो छ मेरो पछाडितिर। यो माथिको यो यहाँ जस्तै तपाईँहरू यो साइडमा हेर्दाखेरि यो माथितिर गयो भने चाहिँ तपाईँहरूको यो होलेरी अनि शहीद मार्ग जान सकिन्छ। यो सैबाङ भन्ने ठाउँ हो। तर तपाईँहरू यहाँदेखि स्वर्गद्वारी आएको साथीहरू यदि सर्टकट जान चाहनुहुन्छ, सहजताका साथ जान चाहनुहुन्छ भने यहाँ माथिल्लो बाटो यो गराबेलिङ गरेको छ, यो सेतो कलरमा देखिन्छ अलिकति सेतो। यहाँ नगएर यो तलतिर ठ्याक्कै दुईवटा बाटो छुट्याएको छ सैबाङ। यो यहाँ अलिकति यो बिजुलीको पोलहरू पनि छ, सैबाङ भन्ने ठाउँ हो। यहाँदेखि तपाईँहरू तलतिर जानुपर्ने हुन्छ है त। दुईवटा बाटो छ, यो राइट साइडको बाटो नगएर लेफ्ट साइड तलतिर गयो, सल्लाह दमारतिर तल गयो भने अलिकति अगाडि गइसकेपछि गाउँहरू आउँछ। गाउँहरूबाट हुँदै ठ्याक्क त्यसो जिगज्याग हुने बाटो छैन, सिधा अगाडितिर गयो भने घोराई पुग्न सकिन्छ है त। सैबाङदेखि हामी यो बायाँ साइड भएर तलतिर यो अलिकति सल्लाह गाडीहरू छिचोल्दै अगाडि बढिरहेका छौँ। अब सम्भवतः यहाँदेखि 2-3 मिनट हिँडिसकेपछि एउटा सानो सानो गाउँ आउँछ, त्यो गाउँलाई चाहिँ सखी भनिन्छ, जो रुन्टीगढी 5 मा पर्दछ। यो उतापट्टि देखिएको जो तिखो भाग छ यो चाहिँ हाम्रो यो रुन्टीगढी 2 मा पर्छ र अगाडि हामी आएको ठ्याक्क रुन्टीगढी 4 सुर्पाल बजार चाहिँ त्यही लेकभन्दा तलपट्टि अलिकति तलपट्टि कर्नरमा पर्दछ यो सुर्पाल बजार। हामी त्यहाँदेखि भएर ठ्याक्क यहाँ अहिले चाहिँ विपरीत भागमा आइपुगेका छौँ र यति बेला हामी रुन्टीगढी 5 यो बाइजा गाउँमा छिरिसकेका छौँ है त।
बाइजा गाउँ हो, बाइजा गाउँ आइपुग्यो अहिले। बाटो चाहिँ निकै नै सहजता नै छ त्यो। अब हामी चाहिँ यहाँ हिँडिरहने लोकल नै हो यहाँको, यो बाटो हिँड्नको लागि।
बाइजा गाउँ काटिसक्न बित्तिकै एउटा सानो सानो चौर, एउटा अब भन्ज्याङ जस्तै, एउटा टाकुरा जस्तै भनौँ न, यो खालेको एउटा सुन्दर ठाउँले हजुरहरूलाई स्वागत गर्नेछ। र अहिले चाहिँ यो चैतको महिना भएर होला सम्भवतः अलिकति फुर्सो, अलिकति उराट लाग्दो देखिन्छ, तर बर्खायाममा साउन भदौको समयमा आयो भने चाहिँ निकै नै सुन्दर देखिन्छ यहाँबाट भ्यूहरू। एकछिन यहाँ तपाईँहरू रमाएर फोटोसोटो खिचेर पनि जान सक्नुहुन्छ, किनकि निकै नै सुन्दर ठाउँ छ यो।
गाउँदेखि अगाडिको त्यो चौरबाट फेरि तपाईँहरू केही अगाडि बढिसकेपछि एउटा सुन्दर खोला आउँछ, जो चिस्यान हरियाली सधैँ चिस्यान शीतलता प्रदान गर्ने खोला हो र निकै नै ठुलो हुन्छ खोला पनि सधैँ प्राय। केही समयसम्म पुल थिएन उक्त खोलामा, अहिले चाहिँ त्यहाँ पुल पनि बनेको छ, बाह्रै महिना हेर्न सकिन्छ।
मैले गराइरहेको This is दिदी।
जसपुर खोलाबाट थोरै केही अगाडि हिँडिसकेपछि तपाईँले दुईवटा बाटो देख्न सक्नुहुन्छ। एउटा बाटो दायाँ साइडबाट अलिकति उकालो उकालो हुँदै माथितिर गएको देखिन्छ भने एउटा बाटो चाहिँ अलिकति स्ट्रेट भएर सानो सानो डाँडा भएर फेरि डाँडाबाट स्ट्रेट गएको देख्न सकिन्छ। तपाईँहरू माथि उकालो बाटो भएर नजानु होला, त्यसको यो देब्रे साइडमा पर्ने जो सिधा बाटो गएको छ अगाडि, त्यही सिधा बाटोलाई पछ्याएर जानुभयो भने धौलोबाङ यो घोराई 19 राम्चे हुँदै तपाईँहरू घोराई पुग्न सक्नुहुन्छ। यो माथितिर तपाईँ उकालो बाटो लाग्नुभयो भने यहाँदेखि तपाईँहरू फेरि फर्केर होलेरी बजार पुग्नुहुन्छ है त।
चाहिँ यो बाइक किन यसरी रोकेको होला?
दुईवटा बाटो छुटेको थियो, त्यो बाटोबाट केही अगाडि हिँडिसकेपछि डुबीटाढा गाउँ आउँछ। हामी डुबीटाढा अनि धौलोबाङ हुँदै यो अगाडि बढिरहेका छौँ। यो उतापट्टि देखिरहेको लेक चाहिँ रुन्टीगढी 3 पर्दछ। यति बेला हामी यो धौलोबाङ गाउँ बिच समथिङ त बिच बिच भागमा छिरिसकेका छौँ। निकै नै सुन्दर ठाउँ। बाटो चाहिँ यहाँसम्म एकदम सहजता नै छ, उकालो ओह्रालो भन्ने त कहीँ कहीँ अलिकति त भइहाल्छ नै, तर उकालो ओह्रालो यहाँसम्म त्यति धेरै छैन है त। धौलोबाङ गाउँबाट केही अगाडि आइसकेपछि हामी यो ढुङ्गा फाल्ने भन्ने सानो सानो गाउँमा आइपुग्यौँ। यो ढुङ्गा फाल्ने ठाउँको चाहिँ कहानी अलिकति फरक छ। यो ढुङ्गा फाल्ने ठाउँ कसरी रह्यो भनेपछि यहाँ अधिकांश हिँड्ने मान्छेहरू यो ठाउँमा हिँडिसकेपछि सबैजनाले एक एकवटा सानो सानो ढुङ्गा फाल्नुपर्ने अरे। यदि कोही कसैले यहाँ ढुङ्गा फालेन भने डेबिट एउटा लाग्ने, बिरामी हुने भएको हिसाबले सबैजनाले यहाँ ढुङ्गा फाल्नुपर्ने। अनि ढुङ्गा फाल्दा फाल्दा यो ठाउँको नाम नै ढुङ्गा फाल्ने भनेर रहेको रहेछ। ढुङ्गा फाल्ने कटिसकेपछि बाटो झन् सहजता देखियो। यहाँसम्म अब साना कारहरू पनि स्कुटीहरू पनि सहजै आउने खालेको बाटो देख्न सकिन्छ। निकै नै स्ट्रेट, उकालो ओह्रालो भन्ने कमै छ।
ठ्याक्क अगाडि यो सानो बोर्ड देखिरहेको छ। अब हामी दाङ जिल्ला प्रवेश गरिसक्यौँ। यो बोर्डदेखि उता गयो भने दाङ हो, यहाँसम्म रोल्पा थियो। अब रुन्टीगढी गाउँपालिका छोडेर हामी चाहिँ अब घोराई उपमहानगरपालिका 19 नम्बर हो, यो 19 नम्बर पर्छ यो भाग चाहिँ सम्पूर्ण। अब घोराई छिरिसक्यो, दाङ जिल्ला अनि घोराई उपमहानगरपालिका छिरिसक्यो है त।
ठ्याक्क यो भेगदेखि हामी अब दाङ जिल्ला छोइसकेका छौँ। उतातिर रोल्पा पर्छ भने अहिले हामी दाङमा छौँ। निकै नै सुन्दर वातावरणहरू देख्न सकिन्छ। नयाँ वर्षको मुख मुखमा चारैतिर हरियाली छाएको छ। यो यहाँबाट हिँड्दाखेरि दाङ जिल्लाको सबैभन्दा पहिलो बजार हो यो घोराई 19मा पर्ने राम्चे बजार पर्छ। यो उता पारी देखिरहेको हो, यो पनि शहीद मार्गमै जान्छ। यो बाटो पनि हिँड्छौँ हामी कहिले कसो। तर अहिले यो हिउँदको समयमा चाहिँ यो बजार भएर ठ्याक्कै यो बजारदेखि केही थोरै अगाडि भिडियोमा देखाउने नै छु मैले। यो केही अगाडि गइसक्यो भने तपाईँको ठ्याक्क तल दाहिने साइडतिर झर्छ। दाहिने साइडबाट झरेर सिधै शहीद मार्ग छुन चाहिँ यसले पनि शहीद मार्ग नै छुने हो। तल यो दुई खोला यो प्रहरी बिट पनि छ, सानो सानो बजार। यो घोराई 19मै दुई खोलामा छिर्न जाने भएकोले यहाँबाट अझ सहजता र अझै छिटो पुग्न सकिने भएकोले हामी यहीँबाट आज चाहिँ यहीँबाट तल दुई खोला पुग्नेछौँ है त। यो बाटोबाट गयो भने 15 मिनट छिटो पुगिन्छ माथि। यो मैले उतापट्टि देखाएको थिएँ डाँडाको बाटोभन्दा। तर तपाईँहरू यो बाटो हिँड्दै हुनुहुन्छ र पानी परेको छ, अलिकति बर्खायाममा हिँड्दै हुनुहुन्छ भने यो तल झर्दाखेरि चाहिँ माथि राम्चे यो जो बजार देखाएँ मैले अगाडि, यो बजारबाट सोध्नु होला यो बाटो खुलेको छ कि नै भनेर। र तलबाट उग्लिँदै हुनुहुन्छ भने चाहिँ तर तल यो दुई खोला बजार पनि छ र चेकपोस्ट पनि छ, प्रहरी चौकी, त्यहाँ सोधेर मात्र आउनु होला, किनकि बिच बाटोमा आएर फर्किनु भन्दा चाहिँ सोधेर गएपछि राम्रो हुन्छ। यो हिउँदमा चाहिँ यो बाटो सहजता नै छ। अहिले त यो यहाँदेखि बसहरू पनि यहीँबाट चल्ने, सबै गाडीहरू यहीँबाट चल्छ है त। समथिङ एक घन्टा 20 या 15 मिनटमा सुर्पाल बजारदेखि ठ्याक्क अहिले म यो यो दुई खोला यो शहीद मार्ग भेट्न भेट्न आँटिसकेका छौँ हामी। यहाँ चाहिँ यता यो पहिल्यैदेखि हामी यहाँ पैदल पनि हिँड्ने हुन्थ्यो। यहाँ यो छरछरे भन्ने ठाउँमा यहाँ यो यसको स्वच्छ पानी पिएर केही विश्राम गऱ्यौँ। अहिले यो मेरो पछाडिपट्टि देखिरहेको छरछरे यो सानो भए तापनि बर्खायाममा चाहिँ अब त समथिङ यही वर्ष बर्खायाममा यो बाटो हिँड्न नसके पनि अबको 1-2 वर्षपछि चाहिँ तपाईँ हामी यो रुन्डीगढी 4, 5 सुर्पाल अनि स्वर्गद्वारी यही बाटो हिँड्नुपर्ने हुन्छ, किनकि नजिक पनि छ, सजिलो पनि छ। त्यो भएको हिसाबले बर्खायाममा यो छरछरे निकै नै सुन्दर हुन्छ।
छरछरे भन्ने ठाउँमा विश्राम गरेर यहाँको चिसो पानी पिइसकेपछि हामी फेरि पनि यो दुई खोलातर्फ अगाडि बढिरहेका छौँ। सम्भवतः अबको 1-2 मिनटमै हामी दुई खोला पुग्ने अवस्थामा छौँ। हेरौँ है त। अहिलेको अवस्थामा त यो सुर्पालदेखि राम्चे अनि दुई खोला हुँदै घोराही जाने बाटो निकै नै सहजता नै छ। बाटोमा मैले दुई चारवटा स्कुटीहरू पनि गइरहेको देखेँ। अहिले ठ्याक्क हामी यो दुई खोला आइपुगेका छौँ, यहाँसम्म सहजता नै छ। अब योदेखि जस्तो अगाडिपट्टि त यो शहीद मार्ग छोइहाल्छ। हामी यो ठ्याक्क माथि यो शहीद मार्गलाई छुँदै छुँदै आएको एउटा सानो सानो खोला छ। यो खोला क्रस गरेर पाल्नोपट्टि गयो भने शहीद मार्ग भेट्छौँ अनि त्यहाँदेखि त फेरि शहीद मार्ग त सबैजना हिँडिरहेको बाटो नै हो।
ठ्याक्कै अहिले मेरो पछाडि देखिरहेको दुईवटा बाटो छ। यो दुईवटा बाटो मध्येमा यो माथिदेखि आयो भने शहीद मार्ग हो। शहीद मार्ग नभएर हामी आएको यो सल्लो बाटो भयो। यहाँदेखि आयो भने स्वर्गद्वारीबाट यहाँ आइसकेपछि तपाईँहरू यो दुई खोली भन्ने ठाउँमा आइपुग्नुहुन्छ। यहाँदेखि आउनुभयो भने समथिङ समयको क्रम समयले पनि झन्डै तपाईँहरू 1 घन्टादेखि लिएर 40 मिनट आफ्नो चलाइमा पनि भर पर्ने कुरा हो। 1 घन्टा जस्तो छिटो पनि आइपुगिने। र अर्को झनै ठुलो कुरा त के हो भनेपछि यो माथि शहीद मार्ग छ। यो शहीद मार्गदेखि गयो भने यो शहीद मार्गको टिप्परको आतङ्क, धुलो, खाल्डाखुल्डीहरू पनि खान पर्दैन। सम्भवतः यो बाटो अब 12 महिना खुल्ने अवस्थामा छ, 12 महिना खुलिरहेको छ। यदि नखुलेको अवस्थामा पनि यहाँ अगाडितिर ठ्याक्क यो मेरो अगाडि यो पुलिस चेकपोस्ट छ। यहाँ चेकपोस्टमा अलिकति सोधेर सल्लाह लिएर जानुभयो भने निकै छिटो पुग्न सकिन्छ स्वर्गद्वारी। र स्वर्गद्वारीबाट फर्किँदा पनि यो धुलो, यो टिप्परको धुलो, धुवा, खाल्डाखुल्डी नखाएर सहजै यहाँ आउन सकिन्छ है त।
धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु हुने सबैजनालाई। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा गर्न नभुल्नुहोला भन्दै भिडियोमा कुनै गल्ती कमी कमजोरी भएको भए क्षमा प्रार्थी छौँ। र हजुरहरूलाई हाम्रो भिडियो राम्रो लाग्यो, हाम्रो च्यानल राम्रो लाग्यो भने हाम्रो युट्युब च्यानल पश्चिमी अलाइस सब्सक्राइब, लाइक, सेयर पनि गर्न नभुल्नुहोला भन्दै अर्को एपिसोडमा यस्तै सुन्दर भिडियो, यस्तै हजुरहरूलाई सहयोग हुने भिडियो लिएर आउने प्रयत्न गर्दै आजको भिडियोबाट सम्पूर्ण मेम्बर बिदा हुन्छौँ। नमस्ते।